ओम नमो भगवते वासुदेवाय नमः। सबैमा जय श्री राधे, जय श्री कृष्ण। कार्तिक शुक्ल पक्षको एकादशी यानि हरिबोधनी एकादशी, जुन अषाढ शुक्ल पक्षको जुन एकादशी जसले हरिशयनी एकादशीबाट व्रतलाई प्रारम्भ गरेर हरिबोधिनी एकादशी यानि कार्तिक शुक्ल पक्षको एकादशी, जसलाई भगवान साक्षातै श्रीमन्नारायण भगवान वासुदेव यो समयमा जागा हुने जुन एकादशी रहेको छ, जसलाई हामीले हरिबोधिनी एकादशी भनेर हामीले लिने गर्दछौँ। र यो हरिबोधनीको आराधना भक्ति र तुलसी मैयाको विशेष गरेर विवाह उत्सव पनि यसै दिनमा मनाउने गर्दछौँ। र संक्षिप्त रूपमा तुलसी विवाहको कसरी हामीले संक्षिप्त हिसाबले तुलसी विवाह आदि कार्यहरू गर्न सक्दछौँ, जसले लक्ष्मी स्वरूपा भनेर पनि हामीले तुलसी मैयालाई लिने गर्दछौँ। जसको घरमा, घरको आँगनमा, घरको दायाँपट्टि, घरको बायाँपट्टि यदि तुलसीको मठहरू छ भने त्यो घरमा सदैव सौभाग्य प्राप्ति हुन्छ, कहिल्यै दरिद्रता छाउँदैन, सदैव समृद्धिको आवाज, सदैव समृद्धिको आशीर्वाद र सदैव धनधान्यले परिपूर्णता र गृहमा एउटा समृद्धिको अनुभूति प्रदान गर्ने र एउटा तुलसी स्वरूपा देखिए तापनि, एउटा झारको रूपमा देखिए तापनि फल भने साक्षात लक्ष्मीको फल प्राप्ति गर्ने तुलसी मैयाको भक्ति आराधना अनि पूजा कसरी गर्ने त, कुन विधिले गर्नु पर्दछ त। र हामीले करिब 4 महिनासम्म गरेको नित्य व्रत, जप, ध्यान आदि कार्यहरूलाई परिपूर्णता प्राप्ति गर्नको लागि, व्रतको साङ्गता सिद्धिको लागि के गर्नुपर्दछ त, यो सम्पूर्ण विषयवस्तुहरूलाई चर्चा परिचर्चा गरेर तपाईहरूलाई सत्य तथ्य जानकारी दिनको लागि भने म उपस्थित भइसकेको छु। र तपाईँ पनि यो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै जोडिनु भएको हो, भर्खरै प्ले गरेर भिडियोलाई हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक अवश्य गर्न नभुल्नुहोला। र सौभाग्य सुख हाम्रो गृहमा बढोस् भन्ने चाहनुहुन्छ भने, सत्सिद्धि प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले अखण्ड लक्ष्मीको कृपा हाम्रो जीवनहरूमा सदैव प्राप्ति भइरहेको होस्। र सबैभन्दा पहिले जुन यो तिथिमितिबाट हामी जाँदैछौँ, जुन विक्रम सम्वत 2082 साल कार्तिकको 15 गतेको यो पावन दिन यानि शनिबारको दिनमा एकादशी तिथि 51 घडी 41 पला यानि मध्यरात्रिको 2 बजेर 56 मिनटले युक्त भइरहेको दिन भनेको चाहे शैव हुनुहुन्छ, चाहे वैष्णव हुनुहुन्छ, चाहे निम्बार्क सम्प्रदायको व्यक्ति हुनुहुन्छ भने तपाईहरूले यो दिन व्रत उपासना गर्नको लागि, तुलसी विवाह उत्सवहरू गर्नको लागि अत्यन्त शुभ रहेको छ। र प्रातःकालीन अघिल्लो दिनको सायंकालीन सत्रमा रात्रिको समयमा सबेरै छिटो सुतेर र भोलिपल्ट यानि 15 गतेको बिहान सबेरै उठेर नदीमा, गङ्गाजीमा, तलाउहरूमा, सरोवरहरूमा नभए आफ्नै घरमा भएको नलका जो रहेका छन् हाम्रा धारा पँधेराहरू रहेका छन्, त्यो पँधेरामा गङ्गा, यमुना, सरस्वती, काली गण्डकी, कृष्ण गण्डकी यी पवित्र नामहरूलाई स्मरण गर्दै तपाईँले सबैभन्दा पहिले स्नान गर्नुपर्दछ। स्नान बिना हाम्रो कार्य कुनै पनि सिद्धि हुँदैन। र स्नान गरिसकेपछि शुद्ध सुकिला पहिरनहरू लगाउनु पर्दछ, जसले सौभाग्यले युक्त हुनुहुन्छ भने सिन्दुर, चुरा, पोती जो जति रहेका छन् यी सम्पूर्ण सौभाग्य सामग्रीहरू लगाउनु पर्दछ। किनकि तुलसीलाई पनि यो दिन कन्या स्वरूप प्रदान गरेर भगवान विष्णुलाई भने अर्पण गर्ने दिनको रूपमा पनि रहने गर्दछ। किनकि आफूले कन्यादान गर्दाखेरि जसरी सजिनु भएको हुन्छ त्यस्तै गरेर तपाईँ पनि सजिनु र तुलसी मैयालाई पनि सजाउनु पर्ने हुने गर्दछ। र अब त्यस्तै गरेर लगाइसकेपछि सम्भव भएसम्म सौभाग्य अथवा जुन विवाहिता नारी हुनुहुन्छ उहाँहरूले राता वस्त्रहरू लगाउनु विशेष उत्तम मानिन्छ भने यदि तपाईँ पुरुष हुनुहुन्छ भने पीताम्बर पहेँला वस्त्रहरू लगाउनु अत्यन्त शुभ अनि मङ्गलकारी रहने गर्दछ। र अब यो दिनमा यो पहिरनहरू कार्यहरू गरिसकेपछि टीका, चन्दन सबै कुराहरू लगाएर आफ्नो गुरुद्वारा प्रदत्त भएको जुन आफ्नो गायत्री सन्ध्या उपासना आदि कार्यहरू गर्नुपर्दछ। र सन्ध्या उपासना आदि कार्य गरिसकेपछि तपाईँको नित्य रूपमा पुजिआएका जुन हरिशयनी एकादशीदेखि तपाईँले पुज्दै आउनुभएको जुन पूजा स्थान जुन छ, जहाँ दियो, कलश, गणेश र त्यस्तै भगवान विष्णुलाई विराजमान गरेर जुन सदैव भक्ति आराधना धूपदीपहरू गरिरहेको ठाउँमा गएर जुन भगवानलाई पहिले त जागा गर्नुपर्दछ। यो दिनमा भगवानलाई जागा गर्नुपर्दछ भनेर भनिएको छ, किनकि भगवान यो दिन भने जाग्नुहुन्छ र भगवानका दिव्य स्तुति अच्युतम केशवम रामनारायणम वासुदेवम हरिम भनेर भगवानका यी अनन्त नामहरू छन्। यी भगवानका अनन्त अनन्त नामहरूले पनि तपाईँले पुकार्दै भगवानलाई बिउजाउनुहोस्। बिउजाइसकेपछि पहिले शङ्ख घण्टा ध्वनिले वाचन गर्नुहोस् र अनि धूपदीपहरू गरेर भगवानलाई जागा गराउनुहोस्। र जागा गराइसकेपछि अखण्ड रूपमा बाल्नु भएको छ भने अखण्ड दीपको पूजा गर्नुहोस् र त्योभन्दा पूर्व पनि तपाईँले सङ्कल्प लिनु पनि पर्ने हुने गर्दछ। म फलानु गोत्र गरिएको, फलानु नाम गरेको, फलानु ठाउँमा बस्ने, म एउटा जुन व्यक्तिहरूले म भगवानको नित्य रूपमा जुन हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्मको जुन व्रत गरे यसलाई पूर्णताको लागि तपाईँलाई म बिउजाउँदैछु र यो मैले तपाईँले जुन बिउझाएका जुन श्री विग्रहबाट तपाईँ प्रकाट्य भएर बिउजिनुहोस् भगवान भनेर एउटा सङ्कल्प गर्नुहोस्, जसले मेरो मनोकामना, मेरो सन्ततिहरूका मनोकामना, सुख शान्ति समृद्धिको आगमन मेरो जीवनमा होस् भन्ने उद्देश्यले भगवानलाई जागा गर्ने। त्यस्तै दीपपछि कलश, कलशपछि गणेशको आराधना भक्ति पूजा गर्नुपर्दछ र पश्चात भने भगवान विष्णुको आराधना गर्ने, किनकि एकादशी जो जति रहेका छन् भगवान विष्णुको लागि अत्यन्त प्रिय रहेका छन् र यो दिनमा भगवानलाई तुलसी पत्रहरू, तुलसी मञ्जरीहरू र त्यस्तै जौ यदि तिललाई पनि अर्पण गर्न सकियो भने सारा जन्म जन्मान्तर अनि देखि गरिएका पापहरूबाट पनि छुटकारा प्राप्ति हुन्छ भन्ने हाम्रो शास्त्रोक्त अनि विधि अनि नीति रहेको छ। र यही अनुसार भगवानको सेवा आराधना भक्तिहरू गरिसकेपछि पश्चात भने फुलमाला, चन्दन अक्षतहरूले टीकाहरू, चन्दनहरू लगाइसकेपछि धूप दीपहरू गर्ने, नैवेद्यहरू, प्रसादहरू चढाएर भगवानलाई बिन्ती नमनहरू गर्नुपर्दछ। र अब त्यस्तै गरेर तुलसी मैयालाई कसरी विवाहको लागि सजाउने भन्दा पञ्चबाटिका, जुन तुलसीको वरिपरि 5वटा खम्बाहरू राख्ने, जसले एउटा बाटिका मन्दिरको रूप बन्दछ। र किनकि जसरी कुनै पनि दुलहीलाई आफ्नो जुन दुलाहालाई दिँदाखेरि आफ्नो घरबाट दिने गर्दछ, त्यसैले बाटिका स्वरूप एउटा मन्दिर बनाउने र मन्दिर बनाइसकेपछि सबैभन्दा पहिले तुलसीमा जल चढाइदिने, तुलसीमा चन्दन चढाउने, अक्षतहरू चढाइदिने, सौभाग्य सामग्रीहरू चढाइदिने, सिन्दुरहरू चढाइदिने र जो जति रहेका छन् सौभाग्य सामग्रीहरू, जो सौभाग्य प्राप्ति गर्नु भइरहेको नारीहरू हुनुहुन्छ उहाँलाई त सौभाग्यको सामग्री के हो भन्ने कुराहरू पनि भन्नु पर्दैन। र तपाईँलाई ज्ञात भएकै कुरा यो सबै सौभाग्यहरू जसरी मैले सकुशल तपाईँलाई अर्पण गरेँ त्यस्तै गरेर सहस्र रूपमा मैले पनि जीवनकालको अनन्तकालसम्म मैले यो पहिरनहरूबाट कहिल्यै पनि नछुटोस् भन्ने उद्देश्यले भावले जुन लक्ष्मी स्वरूपा तुलसीलाई चढाइदिनु र तुलसीलाई चढाएपछि त्यहाँ शालिग्राम पनि भगवान विराजमान हुनुहुन्छ र शालिग्राम भगवानको पनि त्यहीँ पूजा, जौ तिलहरू, कोइला चन्दनहरू र विशेष गरेर पूजा आराधनाहरू गरिदिने र मालाहरू लगाइदिने, सजी सजाउ बनाइदिने, झकी झकाउ बनाइदिने र त्यसमा भएका चन्दनहरू जुन भइरहेको सिन्दुरहरू लिएर तुलसी मैयालाई लगाइदिने। सौभाग्यम सुखवर्धनम, जसले सिन्दुरहरू पनि लक्ष्मीमा स्वरूपा तुलसीलाई चढाउँदछ भने सौभाग्य प्राप्ति हुन्छ र सुखवर्धनम, सुखको वृद्धि हुन्छ भनेर भनिएको छ। चढाउने र चढाइसकेपछि परिक्रमाहरू गरिदिने, 3 पटक, 5 पटक, 7 पटक र पूजा गर्दाखेरि सक्नुहुन्छ भने दक्षिणबाट उत्तरतिर फर्केर पूजा गर्नु भने अत्यन्त शुभ मानिने गर्दछ। र तुलसीका हाँगाहरूमा, त्यस्तै गरेर पातहरूमा र त्यस्तै गरेर मञ्जरीहरूमा र त्यस्तै गरेर फेदहरूमा सारा वेद निगमहरूलाई, कल्पहरूलाई र त्यस्तै गरेर सम्पूर्ण देवी देवताहरूलाई, योगी महर्षिहरूलाई सम्झेर त्यही तुलसीको वरिपरि पूजा गरिदिने र पूजा गरेर भगवान जुन तुलसी मैयाको ध्यान गर्ने, धूप गर्ने, दीप गर्ने, नैवेद्यहरू अर्पण गर्ने, चढाउने, शङ्ख घण्टाहरूको ध्वनिले तुलसी मैयालाई साक्षात्कार पूजन अर्चनाहरू गर्ने। र पश्चात भने तपाईँले जुन भगवान विष्णुलाई भने मैले यो कन्यादान दिएँ, सहस्र भगवान विष्णुले स्वीकार गर्नुहोस् र मलाई सौभाग्य अनि सुख प्रदान गर्नुहोस् भनेर मनले स्मरण गर्ने र तुलसी मैयालाई विशेष गरेर पूजा गर्न सक्नुहुन्छ। र यदि गुरुहरू हुनुहुन्न भन्ने यो विधि छ भने, गुरुहरू हुनुहुन्छ भने विधिवत हिसाबले उहाँले कसरी सेवा गर्नुपर्दछ, कुन कुन चिजहरू चढाउने, कसरी सजाउने, यो सम्पूर्ण विषयवस्तुहरू पनि विशेष गरेर भन्नुहुने गर्दछ। र यो तुलसी विवाह विशेष भएको कारणले गर्दा तुलसीलाई जति सक्नुहुन्छ, जति सजाउन सक्नुहुन्छ, जति उपचारहरूले पूजा गर्न सक्नुहुन्छ, त्यो नै तपाईँको जीवनको सबैभन्दा ठुलो सौभाग्य अनि सत्पुण्यदायक कार्य हो भन्ने कहिले पनि भुल्नु हुँदैन। र अब त्यस्तै गरेर गरिसकेपछि हातमा चन्दन अक्षत फुलपत्रहरू लिएर तुलसी मैयालाई प्रार्थना गर्ने। कस्ती हुनुहुन्छ त तुलसी मैया भने तुलसीतम जगतमाता, तुलसीतम जगतपिता, तुलसीतम जगतधात्रे, तुलसीते नमो नमः भनेर तुलसी मैयालाई बार बार नमन गर्नु, प्रणाम गर्नु, 3 पटक या 5 पटकसम्म प्रणाम गर्नु, नमस्कार गर्नु र प्रार्थना गर्नु। यदृष्टा निखिलाग सङ्ग समनी स्पृष्टा बपु पावनी रोगाणाम विवन्दिता निरसनी सिक्तान्त कत्रासनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य समरूपिता न्यस्त्वा तस्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। जगतकी माता, जगतकी पिता र जगतलाई धान्य भइरहेकी हे लक्ष्मी स्वरूपा तुलसी मैया, जसको स्पर्शले सारा पापहरू नाश हुन्छ, जसलाई छुनाले सारा शरीरहरूमा भएको काय पवित्र हुन्छ र जसको सिञ्चित जल मात्र पनि हाम्रो शरीरमा पर्दाखेरि हाम्रो शरीर नै पूर्ण पावन हुन्छ, यस्तै अखण्ड सौभाग्य प्रदान गर्ने हे तुलसी मैया, म बार बार तपाईँलाई प्रणाम गर्दछु, बार बार म तपाईँलाई नमन गर्दछु भन्ने भाव अनि हेतुले तपाईँले तुलसी मैयाको पूजा गर्नुभयो भने अवश्यमेव सुख, शान्ति, समृद्धि, यश, कीर्ति, वैभव सदैव तपाईँको जीवनहरूमा सदैव प्राप्ति भइरहनेछ र लक्ष्मीको कृपा सदैव बनिरहनेछ। यही विधि अनुसार तपाईँले स्वयं पनि गर्न सक्नुहुन्छ र यदि नभए गुरुहरूलाई पनि बोलाएर र गुरुको आज्ञा अनुसार गुरु जे भन्नुहुन्छ त्यही विधिले भने यो कार्यलाई सम्पन्न गर्नुहोला। र यदि असम्भव भएमा, एकादशीको दिनमा असम्भव भएमा द्वादशी, त्रयोदशी, चतुर्दशी र त्यस्तै गरेर पूर्णिमाको यी दिनहरूमा पनि तपाईहरूले अवश्यमेव यो तुलसीको जुन विवाह आदि कार्यहरू र तुलसीको पूजन आदि कार्यहरूलाई पूर्ण रूपमा सफल पार्न सक्नुहुन्छ। यही विधि अनुसार गर्नुहोला। समृद्धिको आगमन र सुखको आगमन तपाईँको जीवनहरूमा रहिरहनेछ। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।